तिमी र म दोहोरी गीत गाउँ त नि, पहिला तिम्रो परिचय पाउँ त नि, चौतारीको बर।
जिल्ला गलकोठो गाउँ मेरो, सुन कान्छा मेघा हो नाउँ मेरो, चौतारीको बर।
है उताबाट चाहिँ गर्मी भएको आयो, अब भाइकोबाट चाहिँ कसरी जान्छ त? अब गर्मी भएको छ अरे, तिमीले चाहिँ कसरी फर्काउँछौ भन त ल।
घाम लागेर भएको छ घमाइलो, सँगै बसी गरौँला रमाइलो, चौतारीको बर।
दोहोरी गाउन मलाई नि मन थियो, कान्छाले नि त्यही कुरा भनिदियो, चौतारीको बर।
दोहोरी गाउन काठमाडौँ जानियो, पढाइलाई नि सँगसँगै लानियो, चौतारीको बर।
राम्रो राख्यौ तिमीले चाहना, मेरो पनि छ शुभकामना, चौतारीको बर।
साहस बोकी अगाडि लाएसी, हुन्छु सफल सबको साथ पाएसी, चौतारीको बर।
वाउ,
नाम रामकान्त गौतम, बाल कल्याण प्राथमिक विद्यालयको प्र।
यसो गीत सङ्गीतको कुरा गरिरहँदा पढाइको प्रसङ्ग पनि जोडिहाल्नुभयो। अहिले जीवन भाइको पढाइ चाहिँ कस्तो रहेको छ? विशेष गरी हाम्रो दर्शक महानुभावहरूले एउटा बुझ्न चाहेको कुरा केही, अब जीवन भाइको लागि यति गीत सङ्गीतको क्षेत्रमा यति हेरिरहेछन्, रुचाइरहेछन् भने जीवन भाइ चाहिँ पढाइको क्षेत्रमा चाहिँ कस्तो छ भनेर उहाँहरूको बुझ्ने एउटा आकाङ्क्षा हुनसक्छ उहाँको लागि भनेर यो प्रश्न मैले हजुर सामु राखेको छु। उहाँको पढाइ चाहिँ अहिले कस्तो छ जीवन भाइको चाहिँ?
जीवन कक्षा 4 मा पढ्दै गर्दा कक्षा 1, 2, 3 कक्षामा वार्षिक परीक्षामा जीवन द्वितीय श्रेणीमा अथवा चाहिँ द्वितीय भएर चाहिँ द्वितीय स्थानमा पास भएर आएका छन् र अहिले पनि ऊ कक्षा 4 को एउटा सेकेन्ड बोय अथवा चाहिँ दोस्रो विद्यार्थी हो। पत्रकारिता क्षेत्रमा ऊ निश्चित रूपमा अगाडि बढ्न सक्छ र उसको भविष्य उज्यालो छ र त्यसमा हामी सबैले चाहिँ साथ दिनुपर्छ भन्ने हाम्रो धारणा छ।
खुसी गौरव छौँ हामीहरू। अब यति सानो विद्यालयमा पनि हाम्रो पढाइरहेको बच्चा, सानो बाबु सानै भनौँ 11 वर्षको छ, उसले अब राम्रो छ प्रतिभा पनि, अब त्यसमा पढाइ पनि राम्रो छ। अनि ऊ सँगसँगै हाम्रो विद्यालय परिवार सम्पूर्ण चिनिन पाएका छौँ, त्यसमै गौरवको विषय लाग्दछ।
हजुर, आदरणीय दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ तपाईँलाई। अहिले हेर्दै हुनुहुन्छ नजिकको साथी युट्युब च्यानल र म छु तपाईँकै साथमा अर्जुन विष्ट। हामी काठमाडौँबाट हिँड्दै जाने क्रममा जीवन भाइलाई पछ्याउँदै आज जीवन भाइको स्कुलसम्म आइपुगेका छौँ। जीवन भाइको स्कुलको नाम रहेको छ श्री बाल कल्याण प्राथमिक विद्यालय, गलकोट नगरपालिका वार्ड नम्बर 9 गल्याङ रहेको छ। आज हामी यो समयमा यहाँ पुगिराख्दाखेरि दिउँसोको लगभग 4:30 हुन आँटिसकेको छ, तर हामी आउने खबर पाइसकेपछि यहाँका शिक्षकदेखि लिएर यहाँका भाइ बहिनीहरू निकै उत्साहित देखिन्छन् र उहाँहरू पनि हामीहरूको आजको यो दोहोरी कार्यक्रम के कस्तो रहन्छ भनेर उनीहरू पनि घर नगइकन यहीँ बसेर यो कार्यक्रम हेर्नको लागि यहाँ कुरिराखेको र पछाडि केही व्यवस्थापनमा सहयोग गरिराख्नु भएको छ। त्यसको लागि उहाँहरूलाई हामी धेरै नै धन्यवाद दिन चाहन्छौँ र अन्तिममा यहाँका प्रधानाध्यापक जो हुनुहुन्छ उहाँसँग उहाँको प्रतिक्रिया के रहन्छ त्यो पनि हामी लिने नै छौँ। त्योभन्दा पहिले चाहिँ हामी दोहोरी कार्यक्रम नै आजको के कस्तो हाम्रो जीवन भाइले कस्तो गाउँछन्, हाम्रो जीवन गौतम भाइले चाहिँ के कस्तो दोहोरी खेल्छन् त भन्ने कुराहरू तपाईँले देखाउने छौँ र जीवन भाइसँग अनि हाम्रो नानी चाहिँ आज दोहोरी गाउनको लागि महिला तर्फबाट चाहिँ को हुनुहुन्छ भन्ने एकछिनमा म तपाईँलाई अवगत गराउनेछु। त्यतिन्जेलसम्म यो भिडियो अगाडि हेर्दै जानुहोला।
गर्मी भाछ बेसीमा झर्ने हो, भन कान्छा के सुरु गर्ने हो, चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र।
तिमी र म दोहोरी गीत गाउँ त नि, पहिला तिम्रो परिचय पाउँ त नि, चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र, दोहोरी गीत गाउँ त नि, पहिला तिम्रो परिचय पाउँ त नि, चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ।
बागलुङ जिल्ला गलकोठो गाउँ मेरो, सुन कान्छा मेघा हो नाउँ मेरो, चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र, गाउँ मेरो, सुन कान्छा।
दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुनेछ एकदमै रमाइलो भइरहेको छ र बहिनीले केही टुक्काहरू उठाउने क्रममा पछाडि हाम्रो म्यामहरू हुनुहुन्छ, उहाँलाई म आग्रह गर्न चाहन्छु ब्याक सपोर्ट गरिदिनु होला, किन एक्लै बहिनीले गायो भने उसलाई अलिकति गाउन गाह्रो भइरहेको जस्तो लाग्यो। त्यही भएर चाहिँ पछाडिको टुक्का जुन बहिनीको स्वरमा स्वर मिलाइदिनु होला भन्न चाहन्छु। र अब भाइको पालो, भाइकोबाट कस्तो आउँछ ल अब भाइको पालो है त।
गर्मी भएको छ पसिना आएको छ, भन नानी के कस्तो भएको छ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र। पसिना आएको छ, भन नानी के कस्तो भएको छ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ।
घाम लागेर घमाइलो भएको छ, मलाई पनि रमाइलो लागेको छ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र। चौतारीको भएको छ, रमाइलो भएको छ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र।
है उताबाट चाहिँ गर्मी भएको आयो, अब भाइकोबाट चाहिँ कसरी जान्छ त? अब गर्मी भएको छ अरे, तिमीले चाहिँ कसरी फर्काउँछौ भन त ल।
घाम लागेर भएको छ घमाइलो, सँगै बसी गरौँला रमाइलो। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र। भएको छ घमाइलो, गरौँला रमाइलो। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ।
ल यताबाट चाहिँ अब रमाइलो गरौँ भन्ने प्रस्ताव आयो, अब बहिनीकोबाट चाहिँ कस्तो जान्छ है त?
दोरी गाउन मलाई नि मन थियो, कान्छाले नि त्यही कुरा भन्दियो। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र। चौतारीको मलाई नि त्यही कुरा भन्दियो। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र।
दोरी गाउन काठमाडौँ जाने हो, पढाइलाई नि सँगसँगै लाने हो। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र। सँगसँगै लाने हो, पढाइलाई नि सँगसँगै लाने हो। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ।
राम्रो राख्यौ तिमीले चाहना, मेरो पनि छ शुभकामना। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, मेरो पनि छ शुभकामना। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र।
साहस बोकी अगाडि लाएसी, हुन्छु सफल सबको साथ पाएसी।
वाउ।
चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र। सब अगाडि बढेसी, हुन्छु सफल सबको साथ पाएसी। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ।
आदरणीय दर्शकवृन्द, आजको यो दोहोरी कार्यक्रमलाई हामी यहीँ बिट मार्ने क्रममा रहेका छौँ र आज सम्भवतः 4-5 बज्न आँटिसकेको छ। हामीले पनि काठमाडौँ पढ्ने आजै जानुपर्ने भएको कारणले पनि यो दोहोरीलाई धेरै लामो समय हामी यहीँ राखेर हामी भाइ बहिनीहरूलाई रोक्न चाहन्नौँ। र अर्को कुरा के छ भनेदेखि भाइलाई काठमाडौँ लिएर जाने भन्ने कुराहरू पनि चलिराखेका छन् र भाइको विभिन्न अपडेटहरूको लागि तपाईँ हामीलाई फलो गर्न सक्नुहुनेछ र डिस्क्रिप्सनमा तपाईँले हाम्रो नम्बर पनि त्यहाँ राखिदिएका छौँ, तपाईँले प्रत्यक्ष हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। र यो स्कुलमा आइरहँदा यो भाइको प्रतिभा र यो बहिनीको प्रतिभाहरू त हामीले प्रस्तुत गरिसकेका छौँ र तपाईँको के धारणा रहन्छ त्यो तल कमेन्ट बक्समा लेखिदिनु होला। त्यसको साथसाथै यहाँका प्रधानाध्यापकज्यूसँग पनि केही हामी सानो कुरा अन्तर्वार्ता उहाँको पनि राख्नेछौँ, अन्तमा त्यो पनि हेर्न नबिर्सिनु होला भन्दै अहिलेको लागि यहाँबाट बिट मार्न चाहन्छौँ। हस्त धन्यवाद। अहिले हामी जीवन भाइ पढ्ने स्कुलमा आइपुगेका छौँ र दोहोरी त हामीले गाइसकेर दोहोरी गाइसक्दा अहिले सम्भवतः 5 बज्नै आँटिसकेको छ। यति बेलासम्म पनि यहाँका शिक्षकदेखि लिएर हाम्रो यहाँका सर मिसहरू पनि साथ दिनुभएको छ। हामी टाढादेखि आउँदैछौँ भनेर उहाँ पनि एकदमै उत्साहित हुनुहुँदो रहेछ र अहिलेसम्म कुरेर बसिराख्नु भएको छ। यहाँका भाइ बहिनीहरू पनि निकै उत्साहित देखिन्थे उहाँको दोहोरी सुनेर रमाइलो गरिसकेपछि यहाँका प्रधानाध्यापकज्यूसँग हामी केही कुरा सोध्ने क्रममा रहेका छौँ र उहाँलाई म केही कुरा सोध्न चाहन्छु। सर्वप्रथम त म सरलाई स्वागत गर्न चाहन्छु। स्वागत।
हजुर, यहाँलाई म स्वागत गर्दछु, धन्यवाद।
हजुर हजुर, हजुरको परिचयतर्फ जाउँ न सर्वप्रथम।
मेरो नाम रामकान्त गौतम, बाल कल्याण प्राथमिक विद्यालयको प्र।
हजुर हजुर, अहिले तपाईँको विद्यालयमा यस्ता प्रतिभाहरू छन् जस्तै जीवन भाइले यसरी गीत गाएर देशका विभिन्न कुना कन्दरादेखि भाइको प्रतिभालाई मन पराएर जुन यहाँसम्म मिडियाहरू पुग्नु भएको छ, काठमाडौँदेखि लिएर अन्य ठाउँहरूबाट पनि तपाईँको स्कुलसम्म आउने कष्ट गरिराख्नु भएको छ, यस्तो तपाईँले देखिराख्दा तपाईँले कस्तो अनुभूति भइरहेको छ? तपाईँको अलिकति तपाईँको मनमा लागेको कुरा बताइदिनुहोस् न।
यसमा जीवनको यो कला प्रतिभा देख्दाखेरि हामी यस बाल कल्याण प्राथमिक विद्यालयका सम्पूर्ण परिवार, शिक्षक, विद्यार्थी, अभिभावक अत्यन्त खुसी छौँ।
हजुर
र योभन्दा अगाडि पनि अहिलेको यो तेस्रो पटक हो। दोस्रो पटक यहाँभन्दा अगाडिका चाहिँ पत्रकार र चाहिँ कलाकार मित्रहरू आएर चाहिँ जीवन भाइसँग सम्पर्क गरिरहनु भएको छ। र योभन्दा अगाडि नै मैले उहाँहरूसँग जीवनको बारेमा परिचय दिएको छु। जीवन एउटा चाहिँ नि अत्यन्त चाहिँ कुशल प्रतिभाशाली व्यक्तित्व छ र उसले साथ पाउने भयो भने भोलि बिहानको एउटा कलाकारिता क्षेत्रमा ऊ निश्चित रूपमा अगाडि बढ्न सक्छ र उसको भविष्य उज्यालो छ र त्यसमा हामी सबैले चाहिँ साथ दिनुपर्छ भन्ने हाम्रो धारणा छ।
एउटा तपाईँ जीवन भाइको गुरु मात्रै नभएर उसको एउटा गार्जियन जस्तै पनि हुन्छ र गुरु भनेपछि आफ्नो आमा बुवा सरह जत्तिकै मानिन्छ होइन? त्यो आमा बुवा भएर तपाईँले उसलाई मार्गदर्शक गरिरहँदा जीवन भाइले चाहिँ अब के के कुराहरू गर्नुपर्ने र ऊ भाइले चाहिँ कसरी अगाडि बढ्दा चाहिँ उसको भविष्य अलि उज्जवल हुन्छ, भविष्यमा केही कुरा गर्न सक्छ जस्तो तपाईँले अनुभव गर्नुभएको छ, तपाईँको मनमा के लागेको छ? अब जीवन भाइले के गर्दा चाहिँ अलि ठिक होला जस्तो छ?
जीवनको व्यक्तित्वमा जीवन अलिक खुल्नुपर्छ। उसँग भएको चाहिँ भित्री जुन कला हो त्यो कला गलालाई चाहिँ प्रस्फुटन गरेर अलिक खुलेर लाग्ने हो भने जीवन सफल बन्छ। हुन त ऊ अहिले बल्ल भर्खर मात्र चाहिँ कक्षा 4 मा पढिरहने वर्ष 11 को एउटा सानो भाइ हो। त उसको चाहिँ नि एउटा प्रतिभा हेर्दाखेरि उसले अझ त्यसमा चाहिँ केही मेहनत गर्ने, पढाइमा पनि उसले बढी जोड दिने र पढाइको साथसाथमा कलाप्रति सङ्गीतप्रति उसले ध्यान दिएर चाहिँ अगाडि बढ्ने हो भने ऊ निश्चित रूपमा चाहिँ नि अगाडि बढ्न सक्छ र निश्चित रूपमा ऊ सफल हुन्छ।
हजुरले यसो गीत सङ्गीतको कुरा गरिरहँदा पढाइको प्रसङ्ग पनि जोडिहाल्नुभयो। अहिले जीवन भाइको पढाइ चाहिँ कस्तो रहेको छ? विशेष गरी हाम्रो दर्शक महानुभावहरूले एउटा बुझ्न चाहेको कुरा केही अब जीवन भाइको लागि यति गीत सङ्गीतको क्षेत्रमा यति हेरिरहेछन्, रुचाइरहेछन् भने जीवन भाइ चाहिँ पढाइको क्षेत्रमा चाहिँ कस्तो छ भनेर उहाँहरूको बुझ्ने एउटा आकाङ्क्षा हुनसक्छ उहाँको लागि भनेर यो प्रश्न मैले हजुर सामु राखेको छु। उहाँको पढाइ चाहिँ अहिले कस्तो छ जीवन भाइको चाहिँ?
जीवन कक्षा 4 मा पढ्दै गर्दा कक्षा 1, 2, 3 कक्षामा वार्षिक परीक्षामा जीवन द्वितीय श्रेणीमा अथवा चाहिँ द्वितीय भएर चाहिँ द्वितीय स्थानमा पास भएर आएका छन् र अहिले पनि ऊ कक्षा 4 को एउटा सेकेन्ड बोय अथवा चाहिँ दोस्रो विद्यार्थी हो र ऊ मेहनत गरेर पढ्ने हो भने पढाइमा नि ऊ फर्स्ट हुन सक्ने क्षमता छ र चाहिँ पढाइको साथसाथमा उसको गायनप्रति एउटा सानोदेखिको रुचि हो, त्यो रुचि चाहिँ नि अगाडि बढाएर ऊ सफल हुन सक्दछ।
तपाईँले यसो भनिरहँदा हामीले जीवन भाइलाई एउटा गीत सङ्गीतको क्षेत्रमा मात्रै केही गर्न सक्ने नभनेर उसले पढाइको क्षेत्रमा पनि उनी निकै नै अब्बल छन् भन्ने हामीले यसरी बुझ्दा केही फरक पर्दैन।
पर्दैन। यसमा चाहिँ के छ भने उसको मानसिक एउटा चाहिँ एउटा दिमागको चाहिँ नि वृद्धि अत्यन्त त्यस्तो किसिमको चाहिँ ट्यालेन्ट छ, त्यसले गर्दाखेरि ऊ निश्चित रूपमा चाहिँ सबैमा छैन, त्यस कारणले ऊ सफल हुन्छ भन्ने कुरा मैले दृढतापूर्वक भन्न सक्दछु।
छ जुन कुरा सबैमा छैन। हजुर, तपाईँ विश्वास, तपाईँले यो आफ्नो घर जाने समय भइसकेर पनि यहाँसम्म हामी आउँदैछौँ भनेर हाम्रो लागि समय दिनुभयो, अहिलेसम्म यहाँ कुरिदिनु भयो, त्यसको लागि हामी हृदयदेखि नै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस् त, तपाईँहरूलाई पनि यसरी हाम्रो यो विद्यालयमा यति टाढादेखि आएर भनौँ न हाम्रो एउटा प्राथमिक विद्यालयको एउटा चाहिँ नि सानो क्षेत्रमा रहेको विद्यार्थीको कलालाई पहिचान गर्नको लागि यहाँ आइदिनु भयो र चाहिँ नि समग्र रूपमा भन्ने भने सबै विद्यार्थीहरू विद्यालय चाहिँ नि बन्द भएर अथवा छुट्टी भएर जाने बेला भइसके पनि हाम्रा सबै सर मिसहरू, अभिभावक, विद्यार्थी सबै यहीँ छौँ।
सबै
सबैको एउटा चाहना छ कि जीवन चाहिँ नि एउटा असल कुशल चाहिँ नि व्यक्ति बनोस् भन्ने हामी सबैको चाहना छ। त्यस कारण चाहिँ यहाँहरू आएर यो हाम्रो विद्यालयलाई चाहिँ एउटा महत्त्व दिएर, जीवनलाई महत्त्व दिएर यसरी चाहिँ आइदिएकोमा हामी विद्यालय परिवार तपाईँहरूलाई चाहिँ नि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ र फेरि पनि यस्ता किसिमको कार्यक्रममा आइदिनु होला र चाहिँ यो कार्यक्रमलाई अगाडि चाहिँ बढ्ने हौसला दिनु होला भन्ने चाहना गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद हजुरलाई। र आदरणीय दर्शकवृन्द, अहिले यहाँका स्थानीय वासीहरू पनि धेरै दाजुभाइ दिदीबहिनीहरू यहाँ आइरहेका छन्। यहाँका सरहरू मात्रै नभएर आफ्नो काम छोडेर पनि घरबाट यहाँसम्म आउनु भएको छ र म केही प्रतिक्रिया लिने क्रममा यहाँका म्यामहरूसँग केही कुराहरू सोध्नेछु, आजको दोहोरी के कस्तो लाग्यो भनेर उहाँको प्रतिक्रिया लिनेछु र अनि हामी आजको यो भिडियोलाई अन्त गर्नेछौँ, बिट मार्नेछौँ। अहिले म यहाँ म्यामतर्फ जान्छु। हजुरलाई आजको यो दोहोरी सुनिसकेपछि कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, खुसी लाग्यो।
हजुर, खुसी लाग्यो है।
हजुर।
अनि जीवन भाइले दोहोरी गाएको पहिलोचोटि पहिले पनि तपाईँले गाउन लगाउनुहुन्थ्यो कि आज मात्रै हो यसरी?
अलिअलि कक्षामा त प्र्याक्टिस गराइन्थ्यो, तर त्यति राम्रो भित्रैदेखि गाउँदैन थियो। आज राम्रो गायो, त्यसमा एकदमै खुसी छौँ हामी।
ए राम्रो गायो, हजुर खुसी हुनुहुन्छ।
हजुर।
हजुरले चाहिँ जे जीवन भाइले पढाउँदै आउनु, हजुर कुन सब्जेक्ट पढाउनुहुन्छ?
नेपाली इङ्ग्लिस दुइटै पढाउँछु।
ए दुइटै पढाउनुहुन्छ।
हजुर।
ए अहिले अबेरसम्म पनि हामी आउँदैछौँ भनेर तपाईँले कुरेर यहाँ हामीलाई समय दिनुभयो, हामीलाई हेर्ने, तपाईँसँग पनि भेट्ने एउटा अवसर दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। हामीलाई पनि मिडियामा अब त्यो जीवन भाइको सफल उज्जवल भविष्यको कामना गर्छौँ र हाम्रो यो सानो विद्यालयमा आएर यसरी अन्तर्वार्ता लिनुभएकोमा हजुरहरूलाई नै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, हाम्रो महिलातर्फ बहिनीलाई सघाइराख्नु भएको थियो, एउटा म्याम हुनुहुन्छ यहाँ बसिराख्नु भएको छ। आजको दोहोरी हजुरलाई कस्तो लाग्यो म्याम?
हजुर, एकदमै राम्रो लाग्यो।
हजुर एकदमै राम्रो लाग्यो।
साना साना भाइ बहिनीहरूको प्रतिभा राम्रो थियो।
हजुर, जे होस् तपाईँहरूले यसरी कार्यक्रम गरेको यो पहिलो अनुभव हो कि योभन्दा पहिले पनि गर्नुभएको थियो?
होइन, पहिला पनि थियो, एक दुईवटा मिडियाहरू आउनुभएको थियो, बिचबिचमा लिनुभएको थियो, भएन बाबुले पनि राम्रोसँग क्लासहरूमा नि एक दुईवटा टुक्का गाइरहन्थ्यो।
हजुर हजुर। ए
कला राम्रो छ।
अनि जीवन भाइको यसो यो प्रतिभालाई देखेर देश तथा विदेशमा बस्ने नेपाली दाजुभाइहरूले एकदमै मन पराइदिनु भएको छ र विभिन्न कुना कन्दरादेखि विभिन्न ठाउँदेखि यहाँसम्म आइराख्नु भएको छ। यसो देखिरहँदा हजुरहरूलाई चाहिँ कस्तो अनुभूति भइरहेको छ?
हामीलाई एकदम खुसी गौरव छौँ हामीहरू। अब यति सानो विद्यालयमा पनि हाम्रो पढाइरहेको बच्चा, सानो बाबु सानै भनौँ 11 वर्षको छ, उसले अब राम्रो छ प्रतिभा पनि, अब त्यसमा पढाइ पनि राम्रो छ। अनि ऊ सँगसँगै हाम्रो विद्यालय परिवार सम्पूर्ण चिनिन पाएका छौँ, त्यसमै गौरवको विषय लाग्दछ।
हजुर, तपाईँहरूले यो समय आफ्नो समयलाई पनि ख्याल नगरिकन हाम्रो लागि समय दिनुभयो र आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई कुरेर यहाँसम्म बस्नुभयो, आफ्नो अफिस टाइम सकिसकेपछि पनि हामीलाई समय दिनुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।